म सानो चित्तले राजनीतिमा लागेको मान्छे होइन। सत्तालाई स्वार्थ मान्ने भएको भए मसँग अनेक बाटोहरू थियो, तपाईहरू सबलाई थाहा छ। तर मैले जानेर बुझेर यो कष्टकर बाटो लिएको हुँ र यो कष्टकर बाटोबाट, यही बाटो कष्टकर छ, तर यही बाटोबाट फेरि देश बनाउन सकिन्छ, यही बाटो हो देश बनाउने बचाउने भनेर म लागेको छु र त्यो आज बिस्तारै सत्य साबित हुँदै गएको छ। पुरै देशको समर्थन अब हाम्रो पक्षमा आइराखेको छ। तपाईहरू भ्रममा नपर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमा पहिलो पार्टी बन्ने बाटोतर्फ अग्रसर भइसकेको छ। अब यो बाटो कसैले रोकेर रोकिँदैन। मैले त्यसैले यसलाई भन्ने गरेको छु, यो राप्रपाको राजधानी हो। आज राप्रपाको राजधानीमा हामी यहाँ उपस्थित भएका छौँ। तपाईहरू सबै मेरो देवी देवता तुल्य हुनुहुन्छ, तपाईहरू मेरो भगवान हुनुहुन्छ। तपाईहरू भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तपाईहरू भएर राजेन्द्र लिङ्गदेन छ। सरकारका तीनटा अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, एकअर्का बीचको सन्तुलन गुमेको छ मात्र होइन, तिनटै अङ्गले काम नगर्ने अवस्थामा पुगेको छ। देशको अर्थतन्त्र डामाडोल भएको छ, ब्याङ्कमा चेक नसाटिने अवस्था पुगेको छ, ब्याङ्कले लगानी बन्द गरेको छ। यो सामान्य कुरा होइन। देश कुनै पनि बेला श्रीलङ्का जस्तो स्वात्तै चाहिँ असफल हुन सक्ने अवस्थातर्फ, खतरातर्फ यो काङ्ग्रेस एमाले माओवादीको अकर्मण्यताको कारण गइराखेको छ। त्यसकारणले अहिले केवल कचनकवल मात्र होइन, यिनीहरूको बन्धकबाट पुरै देशलाई मुक्त गर्नको लागि जसरी हामीले उनीहरूको बन्धकबाट कचनकवललाई मुक्त गरेर कचनकवललाई एक पाइला भए पनि अगाडि बढायौँ, त्यसै गरी पुरै देशलाई यिनीहरूको बन्धकबाट मुक्त गरेर अगाडि बढाउनु पर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। यस क्षेत्रमा र यस पालिकामा शिक्षाको क्षेत्रमा अत्यन्तै महत्त्वका साथ केही कदमहरू चालेका छौँ। 12 कक्षासम्म निशुल्क भएको छ। आज मैले देशभरि भनेर हिँडेको छु। धेरै पार्टीका मानिसहरू भन्छन्, अरू पार्टीका ठुल्ठुलै मान्छेहरू भन्छन् कि हामीले 12 कक्षासम्म निशुल्क गर्छौँ भनेर अर्को गाउँमा गएर मैले भने यो हावा कुरा गर्छ, के को पैसाले पुग्छ, कसरी बनाउँछ, सरकारले गर्न नसकेको काम एउटा पालिकाले कसरी गर्छ, यो राजेन्द्रहरूले कसरी गर्छन् भनेर भन्छन्। तर आज यही कचनकवलमा हामीले 12 कक्षा निशुल्क गरेर देखाइदिएका छौँ। हामीले कुनै पार्टीलाई मात्रै लक्षित गरेको छैन। 12 कक्षासम्म निशुल्क हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेका छोराछोरीले मात्रै पढ्न पाउने होइन, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी र आम जनताका छोराछोरीले त्यो शिक्षा पाउँछन्, त्यो सुविधा पाउँछन्। हामीले यो जङ्गलमा सौर्य विद्युतीय तारबारको व्यवस्था गर्छौँ भनेर भन्दाखेरि मान्छेहरू हाँस्थ्यो, त्यो तारले हात्ती रोकिन्छ भनेर मान्छेहरू हाँस्थे। तर आज हामीले काम पनि सम्पन्न गरेका छौँ र रोकेर पनि देखाइदिएका छौँ। तर अहिले पनि केही मान्छेहरूलाई पिर छ, त्यो तार त्यहाँ टाँगेकोमा चिन्ता छ मान्छेहरूलाई, यो तारले हात्ती रोकियो र या मान्छे सुरक्षित भयो भने, यो सफल भयो भने त राजेन्द्र लिङ्गदेन सफल हुन्छ, राप्रपा सफल हुन्छ भनेर तार काट्ने मान्छेहरू पनि अहिले छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन सम्पन्न भएपछि तपाईहरूसँग यस प्रकारको औपचारिक कार्यक्रममा पहिलोचोटि भेटघाट गर्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यो व्यवस्था मिलाउने पार्टीका सबै पदाधिकारी, सदस्य साथीहरू र उपस्थित भइदिने सबै आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई जब आफ्नो क्षेत्रमा हुन्छु, क्षेत्रको पनि यो कचनकवलमा हुन्छु, मलाई छुट्टै आनन्द र गौरवको महसुस हुन्छ। देशभर राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव हारिराखेको बेला तपाईहरूले यस ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, र म भन्छु खास गरी मेरो आग्रहमा तपाईहरूले बहुमत दिलाउनु भयो।
र राष्ट्रिय प्रजातन्त्र पार्टीको इज्जत राखिदिनु भयो। मैले त्यसैले यसलाई भन्ने गरेको छु, यो राप्रपाको राजधानी हो। आज राप्रपाको राजधानीमा हामी यहाँ उपस्थित भएका छौँ। तपाईहरू सबै मेरो देवी देवता तुल्य हुनुहुन्छ, तपाईहरू मेरो भगवान हुनुहुन्छ। तपाईहरू भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तपाईहरू भएर राजेन्द्र लिङ्गदेन छ। सायद तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो गाउँपालिकामा नजिताउनु भएको भए राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभामा जित्ने आधार बन्दैन थियो होला। अनि तपाईहरूले राजेन्द्र लिङ्गदेनलाई प्रतिनिधि सभामा नजिताएको भए धेरैले हेपेर भन्थे राजेन्द्र एउटा क्षेत्रको सीमित नेता हो भनेर भन्थे, यसको हाइटै पुग्दैन भनेर भन्थे। मैले उठेर हिँड्दाखेरि तपाईहरूको बिचमा आउँदाखेरि, तर तपाईहरूले जब प्रतिनिधि सभामा जिताउनु भयो, सायद प्रतिनिधि सभामा नजिताएको भए आज एउटा पार्टीको राष्ट्रिय अध्यक्ष पनि हुन पाउँदैन थियो होला। त्यसकारण मेरो आज जो व्यक्तित्व बनेको छ र म जे बनेको छु त्यसको जगमा तपाईहरू हुनुहुन्छ। त्यसकारण म फेरि पनि मेरा भगवान रूपी मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूप्रति धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईहरू सबलाई अभिवादन व्यक्त गर्न चाहन्छु हात जोडेर। मलाई थाहा छ 5 वर्ष अगाडि कचनकेवलको के अवस्था थियो। ठिक यस्तै बेला जब आकाशमा बादल मडारिन थाल्थ्यो, पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, कति बेला डुबिने हो ठेगान थिएन। पानी पर्यो भने कसैलाई सर्पले टोक्यो अथवा कोही दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो भने एम्बुलेन्ससम्म कुदाउन नपाएर अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्था थियो। कालो पत्रे सडक त कस्तो हुन्छ हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड जानु पर्थ्यो। भद्रपुरको त्यो टाटा टुटी कालो पत्रेको त के कालो कुरा गर्नु। कालो पत्रे सडकमा हिँड्न पाइन्छ, डुबानबाट मुक्त होइन्छ, हाम्रै गाउँमा सर्पले टोक्यो भने उपचार हुन्छ, यो कल्पना भन्दा बाहिरको कुरा थियो। त्यस बेलासम्म राजनीति भनेको नेताले गर्ने काम भनेको चुनावको बेला मासु भात खुवाउने, केटाहरूलाई मोटरसाइकलमा तेल हालिदिने, अलिअलि गोजीमा 200-400 हालिदिने, यही ठानिन्थ्यो। अनि नेताहरूले काम मिलाइदिने नाममा आफ्नै पार्टीमा पनि लगाउने र पैसा पनि झार्ने, नेताले गर्ने कामै त्यही जस्तो देखिन्थ्यो। तर आज 5 वर्षपछि यो ठाउँको अनुहार फेरिएको छ, म दाबीका साथ भन्छु। धेरै भन्नेहरूले भन्छन् तिमीहरूले के गर्यौ, यो गर्छौँ त्यो गर्छौँ भनेर भन्थ्यो, के गर्यौ भनेर भन्छ। आज थुप्रै कुराहरू गर्न बाँकी छ। मलाई थाहा छ यो भएन त्यो भएन, यो गर्न बाँकी छ त्यो गर्न बाँकी छ भन्ने थुप्रै कुराहरू तपाईहरूसँग छन्। तपाईहरूभन्दा बेसी असन्तुष्ट र दुखी म छु भन्ने कुरा तपाईहरूलाई थाहा छ। यहाँ अझै धेरै काम गर्न सकिन्थ्यो, धेरै गर्न पाइएन भनेर राजेन्द्र छटपटाएको छ भन्ने कुरा तपाईहरूलाई थाहा छ। तर आज म देशभरि डुलेर हेरेको छु, जति काम यहाँ भएको छ नि यतिको काम नेपालको कुनै पालिकामा भएको छैन। आज तपाईहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामीले गर्नुपर्ने थुप्रै कामहरू छन् र आगामी दिनमा हामीले ती कामहरू पुरा गर्छौँ मात्र होइन, तपाईहरूले गरेको सानो मद्दतले तपाईहरूले हामीले जुन हिलोमा डुबेर बस्थ्यौँ, जुन अभाव र विपत्तिमा बस्थ्यौँ, सुरु सुरुमा भन्नुहुन्थ्यो, अरे हेर राजेन्द्र, हामीले पूर्वजन्ममा के पाप गरेछौँ अनि यो कचनकवलमा अथवा यो केचनामा पथरियामा आएर बसेछौँ, हेर त मजाले पानु पर्यो भने एम्बुलेन्स पनि कुद्दैन भनेर भन्नुहुन्थ्यो। र मैले तपाईँहरूलाई सधैँ बारम्बार भन्थेँ, तपाईँहरूले पूर्वजन्ममा कुनै अपराध गरेर, पाप गरेर, श्राप पाएर यो ठाउँमा बस्नु परेको र यो दुःख पाउनु परेको होइन। हामीले गएका चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण दुःख पाएको हो। एकचोटि मान्छे फेरेर हेर्नुहोस् भनेर मैले भनेको थिएँ। आज म दाबीका साथ भन्छु, केही फरक परेको छ, तर फेरि म आफै स्वीकार गर्छु, हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। ती कामहरू आगामी दिनमा पुरा गर्नेछौँ। तपाईहरूले कतिले बुझी पनि सक्नुभएको छ, हाम्रो पाइपलाइनमा भएका महत्त्वपूर्ण कामहरू, सम्पन्न हुन लागेका कामहरू र सुरु हुन लागेका कामहरू यो गठबन्धनको सरकार आएपछि त्यसको जस अघिल्लो सरकारले पाउँछ, यहाँको प्रतिनिधि सभाको सदस्यले पाउँछ, यहाँको स्थानीय तहले पाउँछ भनेर बजेट काटिएर बन्दा बन्दैका बाटाहरू बन्दा बन्दै गरेका पुलहरू रोकिएको कुरा तपाईहरूलाई थाहा छ। अब हामी केही महिना धैर्य गरौँ, यो लामो समय जाँदैन, हामी यसलाई ब्याजसहित चुक्ता गर्छौँ। जति अहिले ढिलो भएको छ, जति बन्न सकेको छैन, तिनलाई आगामी दिनमा अझै हामीले बढाएर गरेर देखाउँछौँ। अब पूर्वाधारको क्षेत्रमा हामीले धेरै गर्नुपर्ने कामहरू बाँकी छैन, थोरै कामहरू मात्रै बाँकी छ। खास गरी हामीले यस क्षेत्रमा र यस पालिकामा शिक्षाको क्षेत्रमा अत्यन्तै महत्त्वका साथ केही कदमहरू चालेका छौँ। 12 कक्षासम्म निशुल्क भएको छ। आज मैले देशभरि भनेर हिँडेको छु। धेरै पार्टीका मानिसहरू भन्छन्, अरू पार्टीका ठुल्ठुलै मान्छेहरू भन्छन् कि हामीले 12 कक्षासम्म निशुल्क गर्छौँ भनेर अर्को गाउँमा गएर मैले भने यो हावा कुरा गर्छ, के को पैसाले पुग्छ, कसरी बनाउँछ, सरकारले गर्न नसकेको काम एउटा पालिकाले कसरी गर्छ, यो राजेन्द्रहरूले कसरी गर्छन् भनेर भन्छ। तर आज यही कचनकवलमा हामीले 12 कक्षा निशुल्क गरेर देखाइदिएका छौँ। हामीले कुनै पार्टीलाई मात्रै लक्षित गरेको छैन। 12 कक्षासम्म निशुल्क हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेका छोराछोरीले मात्रै पढ्न पाउने होइन, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी र आम जनताका छोराछोरीले त्यो शिक्षा पाउँछन्, त्यो सुविधा पाउँछन्। त्यसै गरेर कम्प्युटर शिक्षाहरूको व्यवस्था गरिएको छ, बाल कक्षाहरूलाई सुधार गर्ने प्रयासहरू गरिएको छ। मैले अघि नै भन्छु, अझै गर्नुपर्ने धेरै कुराहरू छ कि हामीसँग त्यस प्रकारका जनशक्ति थिएन, अहिले पनि छैन। जनशक्तिहरूको व्यवस्थापनका कुराहरू पनि छन्, तीहरू कोसिस भइराखेको छ। तपाईँहरूको लामो समयदेखि सर्पदंश उपचार केन्द्रको माग थियो, त्यो भर्खरै अघिल्लो वर्ष स्थापना भएको छ मात्र होइन, सयौं मानिसहरूको ज्यान बचाएर उदाहरणीय काम भएको छ। आज पूर्वाधार विकासको क्षेत्रमा अब कम ठाउँमा मात्रै, कम कामहरू मात्रै चाहिँ गर्न बाँकी छ। अधिकांश ठाउँहरू बाटोले जोडिसकेको छ र हामीले सुरु गरेका कामहरू सम्पन्न हुने बित्तिकै अब धेरै ठुलो कामहरू बाँकी रहने छैन। सबभन्दा ठुलो समस्या मेची तटबन्धको थियो। आज मेची तटबन्ध हामीले पहिलो प्राथमिकतामा राख्यौँ। हामीले चुनाव जितेको पहिलो वर्षबाटै काम सुरु गर्यौँ।
ठुल्ठुलो पानी पर्दाखेरि पनि अब डुबानको समस्या हामीले बिहोर्नु परेको छैन। हामीले यो जङ्गलमा सौर्य विद्युतीय तारबारको व्यवस्था गर्छौँ भनेर भन्दाखेरि मान्छेहरू हाँस्थ्यो, त्यो तारले हात्ती रोकिन्छ भनेर मान्छेहरू हाँस्थे। तर आज हामीले काम पनि सम्पन्न गरेका छौँ र रोकेर पनि देखाइदिएका छौँ। तर अहिले पनि केही मान्छेहरूलाई पिर छ, त्यो तार त्यहाँ टाँगेकोमा चिन्ता छ मान्छेहरूलाई, यो तारले हात्ती रोकियो र या मान्छे सुरक्षित भयो भने, यो सफल भयो भने त राजेन्द्र लिङ्गदेन सफल हुन्छ, राप्रपा सफल हुन्छ भनेर तार काट्ने मान्छेहरू पनि अहिले छन्। अनि तार काट्ने, त्यहाँबाट लकडी चोरेर पनि ल्याउने, चोर्न पनि उकास्ने, अनि आफैले भन्छ खै यो तारले काम गरेको भनेर भन्ने मान्छेहरू पनि छन्। त्यसको संरक्षण गर्यो भने त्यसले हाम्रो सुरक्षा गर्ने रहेछ भन्ने कुरा प्रमाणित भएको छ। हामीसँग तार टाङ्दाखेरि तार काटेर त्यसलाई असफल बनाउनेहरूदेखि लिएर उच्च माध्यमिक शिक्षा निशुल्क गर्दाखेरि त्यसलाई असफल बनाउन कोसिस गर्नेहरू पनि छन्, सबै छन्। तर यो सबैलाई हामीले चिर्दै लगेर यो गाउँलाई हामी अगाडि बढाइराखेका छौँ र आगामी दिनमा हामी यसलाई अझ अगाडि बढाउनेछौँ, अझ समुन्नत बनाउनेछौँ। यो ठाउँलाई नमिलेका कुराहरू मिलाउँदै जानेछौँ। वैशाख 30 गते स्थानीय तहको दोस्रो पटकको निर्वाचन हुँदैछ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, फेरि एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई विजय गराएर सहयोग गरिदिनुहोस्। म हार्दिक अपिल गर्न चाहन्छु। हामीले विगतमा भएका अनुभवका कमीहरूलाई आगामी दिनमा सच्याएर लानेछौँ। विशेष संयन्त्र निर्माण गरेर हाम्रा जनप्रतिनिधिहरूलाई क्रियाशील बनाउनेछौँ र विगतमा केही अनुभवजन्य गल्ती कमी कमजोरीहरू भएका थिए भने त्यसलाई हामीले सच्याएर जानेछौँ र फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मद्दत गर्नुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। तपाईँहरूले 32 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी हेर्नुभयो र आज देशले त्यही कुरा बेहोरिराखेको छ। तपाईँले काङ्ग्रेस, एमाले, माओवादीले 32 वर्ष देश चलाउँदाखेरि देशको अवस्था के भयो तपाईँहरू सबले बुझ्नु भएको छ। हामीले कुनै पनि हालतले गल्ती गर्नु हुँदैन कि फेरि एकचोटि काङ्ग्रेसलाई हेरौँ, एमालेलाई हेरौँ, माओवादीलाई हेरौँ, यिन पार्टीहरूलाई हेरौँ कि के हो भनेर कुनै हालतले गल्ती गर्नु हुँदैन। तपाईँहरूले आज देशको अवस्था बुझ्नु भएको छ। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देश आज सरकारका तीनटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकअर्का बीचको सन्तुलन गुमेको छ मात्र होइन, तिनटै अङ्गले काम नगर्ने अवस्थामा पुगेको छ। देशको अर्थतन्त्र डामाडोल भएको छ, ब्याङ्कमा चेक नसाटिने अवस्था पुगेको छ, ब्याङ्कले लगानी बन्द गरेको छ। यो सामान्य कुरा होइन। देश कुनै पनि बेला श्रीलङ्का जस्तो स्वात्तै चाहिँ असफल हुन सक्ने अवस्थातर्फ, खतरातर्फ यो काङ्ग्रेस, एमाले, माओवादीको अकर्मण्यताको कारण गइराखेको छ। त्यसकारणले अहिले केवल कचनकवल मात्र होइन, यिनीहरूको बन्धकबाट पुरै देशलाई मुक्त गर्नको लागि जसरी हामीले उनीहरूको बन्धकबाट कचनकवललाई मुक्त गरेर कचनकवललाई एक पाइला भए पनि अगाडि बढायौँ, त्यसै गरी पुरै देशलाई यिनीहरूको बन्धकबाट मुक्त गरेर अगाडि बढाउनु पर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। त्यसकारण म काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भएका, अन्य पार्टीमा भएका सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस्, हामी जुटौँ। कतिपय साथीहरूलाई हिजो पार्टीको आडमा जुन मोजमस्ती गर्न पाइएको थियो, 5 वर्ष राप्रपाले यहाँ चुनाव जित्दा त्योबाट वञ्चित हुनुपर्दा दुःख लागेको होला, कसरी राप्रपालाई लडाउन पाए हुन्थ्यो भन्ने लागेको होला। तर आज म फेरि पनि ती सबै साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले केही मान्छेको अगाडि उभिएर भन्दाको कुरा बेग्लै कुरा हो, लाज छोप्न भन्नको लागि भनिने अलग्गै कुरा हो, तर राति सुत्दाखेरि मनमा अवश्य ऐठन हुन्छ होला।
कि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेकै छ भन्ने कुरा तपाईँको मनमा लाग्दो होला र राष्ट्रिय प्रजातन्त्र पार्टीको आलोचना गरेर गल्ती गरिराखिएको छ भन्ने कुरा तपाईँहरूको मनमा लाग्छ होला, राति ऐठन हुन्छ होला। बरु त्यो ऐठन बिहोर्नुभन्दा आउनुहोस्, मिलेर काम गरौँ, हामी सबै मिलेर यो ठाउँलाई समृद्ध बनाऊ र देशलाई समृद्ध बनाऊ। आज मैले केवल कचनकवलको मात्रै कुरा गरिराखेको छुइनँ, फेरि पनि भन्छु, अब देश बचाउने र देश बनाउने समय आएको छ। यसमा हामी सबै जुटौँ। म हिजो पार्टीको अध्यक्ष नहुँदा, राष्ट्रिय राजनीतिमा नहुँदा जसरी सरल थिए, तपाईहरूको बीचमा सधैँ थिए, आज पनि त्यही मान्छे छु, कुनै फरक परेको छैन। कसैले मलाई टाढा नमान्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूसँग पनि म जसरी सजिलो थिएँ र आम जनतासँग म जसरी सजिलो थिएँ, आज पनि त्यही छु। समयको कुरा हो, अलिकति समय मसँग कम हुन्छ होला, तर म तपाईँहरूसँग टाढा भएको छैन। राजेन्द्र हामीसँग टाढा भयो भन्ने तपाईँहरूले नठान्नु होला। म तपाईँहरूको साथमा छु। यहाँको सानो सानो समस्या, सानो सानो काममा मेरो दृष्टि परिराखेको हुनेछ। अहिले सबै प्रकारका सुविधाहरू उपलब्ध छन्, त्यो सुविधाको उपयोग गरेर म तपाईँहरूसँग जुनसुकै बेला जोडिन्छु। अनुहार हेरेर कुरा गर्न मन लागे अनुहार हेरेर कुरा गर्न पाइन्छ, कानमा मात्रै कुरा गर्ने भए कानमा मात्रै कुरा गर्न पाइन्छ। त्यसकारण मलाई टाढो नठान्नुहोस्। अब आउने भोट तपाईँ सोची विचारी हान्नुहोस्। मैले पहिले पनि भनेको थिएँ, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा ठुलो कुरा हो। झोकाझोकमा दिने, रिसारिसमा दिने, जाँडरक्सीमा दिने अथवा एक छाकमा एक ट्वाकमा दिने चिज होइन। मैले सधैँ भन्छु, आज यो क्षेत्रका जनतालाई 25औं वर्षदेखि केही राजनीतिक दलहरूले छाकेर ट्वाके बनाएर राखेको थियो, त्यसबाट बल्ल हामी अगाडि निस्केका छौँ। त्यसकारण अब फेरि त्यो चक्रमा हामी फस्नु हुँदैन। हामीले त देशमा उदाहरण प्रस्तुत गरेका छौँ। आज कचनकवललाई देशभरिले चिन्छ, कचनकवलले ठिक गरेको रहेछ भनेर आज देशभरिका मान्छेहरूले भन्छन्। आज त्यही परतिर बारदशीमा जानुहोस् त, बारदशीका मान्छेहरू के भन्छन्? कचनकवलमा 12 कक्षासम्म निशुल्क हुन सक्ने, हाम्रो बारदशीमा चाहिँ किन 12 कक्षासम्म निशुल्क नहुने? त्यही हिमालीका मान्छेहरू भन्छन् कचनकवलमा चाहिँ 12 कक्षा निशुल्क हुन सक्ने, हाम्रोमा चाहिँ किन यो फिस तिरेर पढाउनु पर्ने? आज मान्छेहरू पश्चाताप गरिराखेको छ। कचनकवलका जनता बाठो रहेछन्, कचनकवलको जनताले राप्रपालाई जिताएर ठिक गरे भनेर अरूतिरका मान्छे भन्दैछ। त्यस कारणले आज कचनकवलको नाम देशभरि छ, छरछिमेकमा छ। त्यस कारणले यो गौरव तपाईँहरूले बचाइराख्नुहोस्। यो गौरव बचाउन तपाईँहरू एकजुट हुनुहोस्। म सधैँ तपाईँहरूको साथमा छु। मैले भने कि अब तपाईँहरूको मेहनतले, तपाईँहरूको आशीर्वादले हामीले जुन अवसर प्राप्त गरेको छौँ, मैले अहिले जुन अवसर प्राप्त गरेको छु र हाम्रो अगाडि जुन सम्भावनाहरू छन्, त्यो सम्भावना मेरो लागि मात्रै होइन, त्यो अवसर मेरो लागि मात्र होइन, त्यो अवसर र सम्भावना कचनकवलका राप्रपाका मान्छेहरूको लागि मात्र होइन, यस क्षेत्रका सबै नागरिकहरूको लागि आउँदैछ। त्यो अवसरको सदुपयोग गरौँ, हामी सबै जुटौँ, कोही पनि नभागौँ। तपाईँहरू सबलाई थाहा छ, म कुनै पूर्वाग्रह राख्ने मान्छे होइन, म सानो चित्तले राजनीतिमा लागेको मान्छे होइन। सत्तालाई स्वार्थ मान्ने भएको भए मसँग अनेक बाटोहरू थियो, तपाईँहरू सबलाई थाहा छ। तर मैले जानेर बुझेर यो कष्टकर बाटो लिएको हुँ र यो कष्टकर बाटोबाट, यही बाटो कष्टकर छ, तर यही बाटोबाट फेरि देश बनाउन सकिन्छ, यही बाटो हो देश बनाउने बचाउने भनेर म लागेको छु र त्यो आज बिस्तारै सत्य साबित हुँदै गएको छ। पुरै देशको समर्थन अब हाम्रो पक्षमा आइराखेको छ। तपाईँहरू भ्रममा नपर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमा पहिलो पार्टी बन्ने बाटोतर्फ अग्रसर भइसकेको छ। अब यो बाटो कसैले रोकेर रोकिँदैन। जसरी तपाईँहरूले विगतमा विश्वास गर्नुभयो, अब एकचोटि विश्वास गर्नुहोस्। राजेन्द्र लिङ्गदेन पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हो। एकचोटि माओवादी साथीहरू र सात दल भन्नेले मिलेर सँगै बिर्तामोडमा भौतिक रूपमा आक्रमण गरे। अब यति भए थप्नु पर्दैन, बाँच्दैन भनेर फ्याँकेको मान्छे, बाँच्यो भने पनि गरी खाँदैन भनेर भनेको मान्छे बाँचेर आएँ, तपाईँहरूको आशीर्वादले सांसदसम्म भएँ, तर फेरि अस्ति कोरोनाले गाज्यो। एकछिन मात्रै ढिलो भएको भए, अलिकति मात्रै गल्ती भएको भए सायद तपाईँ हाम्रो भेटघाट हुँदैन थियो। त्यसको मुखबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे के म तपाईँहरूलाई रुवाउन फर्केर आएको होला? तपाईँहरूलाई धोका दिन फर्केर आएको होला? तपाईँहरूको आँखामा आँसु झार्दिन, तपाईँहरूलाई थुक्क यो मरा पनि चोरै रहेछ भन्न लाउनको लागि, भनी माग्नको लागि फर्केर आएको होला? मलाई थाहा छ म अजम्बरी छैन, म पनि मर्नुपर्छ, एक दिन म विसर्जित हुने नै छ। सधैँभरि बाँच्नको लागि म फर्केर आएको होइन, तर केही वर्ष थप बाँच्नको लागि मात्र आएको होइन, तपाईँहरूको अनुहारमा हाँसो र खुसी ल्याउनको लागि म फर्केर आएको मान्छे हुँ। तपाईँहरूको अनुहारमा हाँसो र खुसी नल्याइकन म फर्केर जान्न। त्यसकारण विश्वास गर्नुहोस्, हामी एउटा निष्ठाको साथ, सङ्कल्पका साथ नेपालको राजनीतिमा छौँ। फेरि पनि भन्छु, पहिलेको जस्तो समय मैले मिलाउन सक्दिनँ, तपाईँहरूको घर घरमा पुग्न सक्दिनँ होला, तर राजेन्द्र सधैँ हाम्रो साथमा छ। राजेन्द्रले सधैँ हामीलाई हेरिराखेको छ, सधैँ हाम्रो सुख दुःखमा छ, राजेन्द्र हाम्रै अगाडि छ भन्ने सम्झेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र मेरा उम्मेद्वार साथीहरूलाई मद्दत गर्नुहोस् भन्ने आग्रह गर्दै तपाईँहरूको यो भव्य उपस्थिति र सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा लिन्छु। र बिदाभन्दा अगाडि एकचोटि साथीहरूलाई त सुनाउनै पर्यो, अब तपाईँहरूले एकचोटि मलाई फेरि यहाँ सहयोग गर्नुहोस्। तपाईँहरू तयार हुनुहुन्छ होइन? पर पर के छ फेरि? पर पर यसै सुन्न मात्रै आएको हो, राप्रपाको होइनन् भन्दैला फेरि। भोट केमा? भोट केमा? भोट केमा? तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।